यतिखेर श्रमदान स्थलमा मोरङबाट पनि श्रमदान गर्न आइपुग्नु भएको छ। सर नमस्कार, स्वागत छ हजुर। हजुरको शुभ नाम सर?
नमस्ते नमस्ते। मेरो चाहिँ मनसुन राई, पथरी शनिचरे।
त्यहाँबाट श्रमदान गर्न दार्चुलाको दुमलिङमा आइपुग्नु भयो।
हजुर हजुर।
कतिजनाको टिम आइपुग्नु भएको छ सर आज?
हामी जम्मा 6 जनाको युवाको टिममा आएको छौँ।
आजै आइपुग्नु भयो होइन?
हजुर हजुर।
कति दिन हिँड्नु पर्यो त्यहाँदेखि यहाँ आइपुग्नलाई?
लगभग हामी 4 देखि 5 दिन नै लाग्यो हामीलाई आउनको लागि।
4 देखि 5 दिनसम्म लाग्ने रहेछ यहाँ आइपुग्दाखेरि।
हजुर हजुर हजुर।
किन यति टाढो श्रमदान गर्न आउनुभयो, अलिकति जानकारी गराउनु न।
हामीले यहाँको भिडियोहरू हेर्दै गर्दाखेरि यहाँको जनताको चाहिँ जो चाहिँ अब दुःखहरू हामीले चाहिँ हेर्नै सक्यौँ क्या।
हजुर हजुर हजुर
अब हामी मानवताको नाताले पनि अब जति नै टाढो भए पनि हामी यतिसम्म चाहिँ जान सक्छौँ भन्ने हिसाबले चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
हजुर।
यसको लागि चाहिँ हामीलाई अब विशेष हामी चाहिँ भुटनी शरणार्थी शिविर अन्तर्गत पर्दछौँ।
ए हजुर,
बेलडाङ्गी शिविर साथै पथरी शिविरको दुईवटा क्याम्पको चाहिँ सहयोगमा चाहिँ अलिकति आर्थिक सङ्कलन पनि भएको हुनाले गर्दाखेरि त्यही सहयोग मार्फत चाहिँ हामी यहाँसम्म चाहिँ हजुर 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 सबैले आफ्नो आमा बुवाको स्मृतिमा कसैले होइन, कसैले आफ्नो अब स्वइच्छाले यहाँको चाहिँ एउटा अब यस्तो विकट ठाउँको चाहिँ अवस्था देखेर चाहिँ यहाँको जनताहरूको चाहिँ हाम्रो दाजुभाइहरूको चाहिँ अवस्था देखेर चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ।
ए हजुर। ए पुलको लागि सहयोग पनि लिएर आउनु भएको छ हजुरहरूले। हजुर। कति दिन श्रमदान गरेर फर्किने योजना बनाउनु भएको छ हजुरको टिमले?
लगभग हामी 5 देखि 6 दिनसम्म चाहिँ हामी श्रमदान गरेर फर्क्यौँ भन्ने चाहिँ हाम्रो चाहिँ सोच छ।
श्रमदान गर्नुहुन्छ। उता तपाईँहरूको जिल्लातिर पनि श्रमदान त चलिरह होला नि सर?
श्रमदान चलि नै रहेछ उता पनि। म दमकमा पनि पटक पटक गएको छु यो श्रमदानको लागि।
ए
दमकतिर पनि मैले भ्याएको छु, धरानतिर पनि आएको छु म।
माननीय हर्क साम्पाङज्यूकै प्रभाव हो सबै।
हजुर हजुर एकदमै।
कसरी चिन्नुहुन्छ, कसरी चिन्नु भएको छ उहाँलाई?
उहाँ चाहिँ एउटा अहिलेसम्म हामीले नदेखिएको माटो प्रेमी भनेर चाहिँ हामीले चिन्छौँ है।
हजुर।
देशप्रति एकदमै इमान्दार, एकदमै देशप्रति लगाव,
हजुर हजुर।
जनताको दुःखप्रति चाहिँ एकदम सिरियस भएर लागि पर्नुहुने माननीय भनेर हामीले चाहिँ चिनेका छौँ।
ए जस्तै नि सर, अब यहाँनिर टाढादेखि आएर श्रमदान गर्न गाह्रो भएको छ कि छैन हजुर?
गाह्रो त
तपाईँहरूको टिमले उता मुढा पनि पल्टाइरहनु,
हजुर हजुर हाम्रो भाइहरूले गरिराख्नु भएको छ। गाह्रो चाहिँ गाह्रै नै छ यहाँनिर, अब किनभने यहाँको भौगोलिक हिसाबले पनि निकै कठिनै छ।
भौगोलिक हिसाबमा पनि आइपुग्न पनि गाह्रो छ होइन हजुर?
हजुर एकदमै गाह्रो रहेछ आइपुग्न चाहिँ, तर जे होस् मान्छेलाई इच्छा भएपछि चाहिँ नरोक्दो रहेछ क्या केही कुराले पनि।
नेपालमा यस्तो भूगोल पनि हुन्छ जस्तो पनि होइन फिल हुने घरिघरि।
त्यो पनि भयो हामीलाई। अब वारीको विकास अवस्था हेर्छौँ होइन, आउँदै गर्दा पारीको विकासको अवस्था हेर्छौँ है, कति कमजोर छ क्या यतापट्टि हाम्रोपट्टिको।
हजुर।
उतापट्टि अब पुरै चिल्लो सडक छ, उहाँको अब घरहरू जनजीवनहरू पनि एकदमै यहाँको हिसाबले चाहिँ एकदम स्तर उन्नति नै देख्छु क्या। अब यतापट्टि भनेको अब गाडी घोडा हामी कुदाउनु पनि नसक्ने अवस्था छ क्या, एकदमै जनजीवन कष्टको छ।
इन्टरनेटबाट वञ्चित हुनुपर्ने स्थिति देखियो होइन?
इन्टरनेट पनि अब नचल्ने, इन्टरनेटको त कुरै छैन, अब कुरा गर्नलाई नेटवर्कै चाहिँ छैन क्या।
जस्तै हर्क साम्पाङज्यूलाई कति भयो चिन्नु भएको छ हजुरहरूले चाहिँ?
हामीले चिनेको सुरुैबाट हो है। उहाँले जब धरानबाट मेयर जित्नुभयो त्यही बेलादेखि नै उहाँले श्रमदान सुरु गरेदेखि नै हामीले चिनेको हो, सपोर्ट पनि गरेको हो त्यतिखेरैदेखि।
ए हजुर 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 हजुर। र यसरी यतिखेर पल्टाइरहनु भएको छ हाम्रो श्रमदाताज्यूहरूले।
हजुर हजुर।
अरू के के को असुविधा जस्तो लाग्यो महसुस गर्नुभयो यो ठाउँमा आउँदा हजुरले?
यहाँ त खासै असुविधा त अहिलेसम्म बत्ती पनि आएको छैन।
Load shedding.
Load shedding मतलब सरकारी तौरबाट कुनै विद्युतै आएकै छैन यहाँनिर। अब लघु विद्युत रहेछ यहाँ गाउँकोले निकालेको, जो दिउँसो नचल्ने राति मात्रै बत्ती आउने होइन, त्यही राति यसो खानपान गर्नको लागि बेलुकाको लागि मात्रै बत्ती रहेछ, बाँकी अब दिउँसो बत्ती नै छैन।
हजुर। हजुर।
यहाँनिर भर्खर पोल बिछाउने कामहरू चाहिँ सुरु चाहिँ भइसकेको रहेछ।
पोलको लागि खाल्टोहरू खनिँदैछ यहाँ।
हजुर उहाँ यहीँ पछाडि पनि हाम्रो चेलीहरूले खनिराख्नु भएको छ।
यो अन्धकार दुनियाँ जस्तो ठाउँमा 6-7 दिन टिक्न सकिन्छ त सर?
टिक्न त सकिन्छ, सकिन्छ, टिक्न त सकिन्छ।
नेटै चल्दैन हो?
यहीँको दुःख हेरेर होइन हामी टिक्छौँ।
त्यो साहस गर्नुभएको छ।
हजुर हजुर, ठिक छौँ हामी।
टिमै तपाईँहरू यहाँनिर एक हप्ता बस्नुहुन्छ।
हजुर हजुर।
जस्तै अरू साथीहरू आउन चाहनेहरूलाई चाहिँ के कस्तो तपाईँहरूले चाहिँ सल्लाह दिन चाहनुहुन्छ? तपाईँहरू यहाँ प्रत्यक्ष फिल्डमा आइसक्नुभयो।
खासै चाहिँ अब आउन चाहनेहरूको लागि चाहिँ भित्रबाट इच्छा भयो भने चाहिँ कुनै पनि हिसाबले केहीले पनि नरोक्ने रहेछ।
हजुर।
भौगोलिक अवस्था जे जस्तो भए पनि हामीले पार गर्दै आउन चाहिँ सकिने रहेछ, सकिने चाहिँ। तर खासै हामीले चाहिँ गाडी चाहिँ आफ्नो गाडी महेन्द्रनगरमै अतरियामै राखेर चाहिँ हामी महेन्द्रनगर हुँदै आएको थियौँ। इन्डियाको बाटो भयो भने चाहिँ अलिक छिटो र सहज तरिकाले कम कम खर्चमा आउन सकिन्थेछ यता पारी इन्डिया भएर यता निक्लिँदाखेरि। तर अब त्यो सब ज्ञान भएन हामीलाई। फेरि अब यहाँ हाम्रो सदरमुकाम आइसकेपछि पनि यस्तो लाग्यो, उहाँ पनि हामी प्रहरीसँग समन्वय गरेर कुन तरिकाले जानु सकिन्छ भन्दाखेरि तपाईँहरू यता गाडी राखेर यता इन्डियाको बाटो जाँदाखेरि अलिक छिटो सहज तरिकाले जान सक्नुहुन्छ भनेर भन्नुभयो। फेरि हामीलाई के लाग्यो भने अब यत्रो टाढो आइहाल्यौँ, भौगोलिक स्थिति कस्तो छ त आफ्नै देशको, हेरौँ न त कसरी अब जनजीवन कस्तो तरिकाले चाहिँ अब यहाँनिर कष्टकर छ, के छ होइन, सुविधाहरू के कति छ, यहाँको अब भूगोल कस्तो छ भनेर चाहिँ हामी फेरि दुःखले भए पनि यतैबाट आयौँ क्या, नेपालपट्टिबाटै।
ए हजुर हजुर। अहिले यो जुन एउटा तुइन होइन मा चाहिँ सानो नानी हुनुहुन्थ्यो रहेछ, ग्रीष्म धामी, उहाँ चाहिँ अब जुन त्यही भिडियोबाट यो पुल पनि बन्न सफल भयो होइन, यतिखेर अर्को पनि बन्ला।
हजुर हजुर
अहिले उहाँलाई युनाइटेडको स्कुलका ओनरहरू द्रिप चामलिङहरू नराङ जस्ता उहाँहरूलाई चाहिँ
हजुर
निःशुल्क पढाइदिने होइन, मास्टर डिग्रीसम्म भन्ने खालको अहिले कुरो उठिएको छ क्या।
हजुर हजुर हजुर।
के लाग्छ, उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभयो जस्तो लाग्छ हजुर?
होइन, एकदमै राम्रो काम हो, एकदमै अत्यन्तै राम्रो काम हो त्यो त। कसैको भविष्य बनाउने कुरोमा त होइन, हामीले त पोजिटिभ सोच राख्ने मान्छेको लागि एकदमै राम्रो कुरो हो।
हजुर
अब विरोध गर्नेहरूको लागि त अब केही गरेर पनि हुँदैन, सकिँदैन होइन। अहिले यो हाम्रो काम गर्दै गरेको पनि विरोधै गर्नुहुन्छ उहाँहरूले त होइन।
हजुर हजुर।
तर अब हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ कुरा हो, ठुलो कुरा हो त्यो, चान्चुने कुरो होइन।
श्रमदानलाई ठ्याक्कै तपाईँको बुझाइमा श्रमदान किन र कसरी गर्नु, किन गर्नुपर्ने, किन के लाग्छ हजुर?
श्रमदान चाहिँ अबको अरू विकल्प छ जस्तो लाग्दैन श्रमदानभन्दा अलावा।
देश बनाउनु पर्यो भने अरू विकल्प छैन,
हो, देश बनाउनु पर्यो भने अब श्रमदान हरेकले नगरिकन अरू कुनै विकल्पै छैन। श्रमदान अनिवार्य छ, सबैले गर्नु अनिवार्य गर्नुपर्छ, अरू कुनै विकल्प देख्दिनँ म चाहिँ।
अनिवार्य गर्नु पर्यो। अरू केही छ भन्नुपर्ने हजुरले, केही त्यस्तो सन्देशहरू छोड्नुपर्ने यो ठाउँमा आउनु भएको छ?
अब मेरोबाट त सन्देश भनेको त त्यही हो, सबैले समय अलिकति मिलाएर आफ्नो गाउँठाउँमा पनि कुनै पनि कुराहरू सानोतिनो कुराहरूलाई पनि युनाइट भएर चाहिँ गरियो भने छिटो सहज र कम बजेटमा पनि बनिँदो रहेछ।
हजुर।
आफ्नो गाउँठाउँलाई त्यसरी पनि सेवा सुविधा दिन सकिन्छ। त्यो गरौँ भनेर म चाहिँ भन्छु सबैलाई।
हुन्छ, धन्यवाद जानकारीको लागि सर तपाईँलाई।
हस्, धन्यवाद सर।
यतिखेर हामी यो श्रमदान गर्ने गिट्टी कुट्ने ठाउँमा छौँ र हामीसँग हुनुहुन्छ समीक्षा नाना। उहाँ चाहिँ अत्यन्तै पहिलेदेखि नै श्रमदानमा आइरहने व्यक्ति, यहाँ दार्चुला पनि आइपुग्नु भएको छ। नाना नमस्कार हजुर, निरन्तर काम गरिरहनु भएको छ।
नमस्कार सर, नमस्कार बाबु। निरन्तर चलिरहेछ बाबु।
काठमाडौँ बस्नुहुन्छ तपाईँ प्राय होइन, घर स्याङ्जा भए तापनि,
म काठमाडौँ, स्याङ्जा काठमाडौँ। हजुर हजुर।
तर किन यति टाढा श्रमदान गर्न आउनुभयो? अलिकति थोरै हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ बाबु, यो श्रम संस्कृति पार्टीको महाअभियान हाम्रो चाहिँ 77 जिल्ला होइन, हामीले चाहिँ लैजाने एउटा कोसिस हो।
हजुर। हजुर।
यो दार्चुलाको श्रमदान भनेको अलिकति छुट्टै खालको छ,
हजुर।
छुट्टै भन्दा पनि डिफिकल्ट पनि, रमाइलो पनि, एउटा सहयोग पनि है। यो अभियान चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले पूर्वदेखि पश्चिम महाकालीसम्म, सुदूरपश्चिमसम्म ल्याइ पुर्यायो।
हजुर।
आज
धरानदेखि झुल्केको झिल्का, श्रमदानको झिल्का।
धरानबाट झिल्किएको जुन चाहिँ श्रमदान आज सुदूरपश्चिम दार्चुला भन्ने यो विकट ठाउँसम्म चाहिँ आइपुगेको छ।
हजुर। अब के छ, कति दिन भयो हजुरहरू यहाँ आइपुग्नु भएको चाहिँ?
हामी आज 8 दिन भयो,
उहाँदेखि हिँड्नुभएको 8 दिन भइसक्यो।
8 दिन भयो,
4 दिन त बाटैमै लाग्यो होला नि त,
4 दिन लगभग लगभग 4-5 दिन त बाटोमै लाग्यो।
बाटोमै लाग्यो।
हजुर,
कति दिनसम्म श्रमदान गरेर फर्किने तयारीमा हुनुहुन्छ?
श्रमदान चाहिँ म यहाँनिर चाहिँ एउटा कुरा जानकारी गराउनु पर्यो तपाईँहरूलाई र साथीहरूलाई पनि।
हजुर।
म समीक्षा गुरुङ, मलाई एउटा आँट के थियो भने जुन हर्क माननीय हर्क साम्पाङज्यूले यो योजना गर्नुभयो, जो कर्णालीको जो सुदूरपश्चिमको यो चाहिँ दार्चुलामा को जनता, यहाँको बच्चाहरूको यो दर्दनाक भिडियोले गर्दा आज यहाँ पुल बन्ने भएको छ है।
हो।
र मेन कुरा चाहिँ यहाँ आउनलाई आँट र साहस चाहिन्छ। आँट र साहस भयो भने जहाँसम्म पनि पुग्न सक्ने रहेछ। यो भनेको एकदमै विकट ठाउँ हो।
हजुर।
विकट ठाउँ पनि नेपाल सरकारले समेत नदेखिएको ठाउँ, जो नेपालको नक्सामा मात्रै देखिने र यहाँको सुविधा अथवा यहाँको जनता कस्तो खालको छ, यहाँको जनताले के भोगिरहेको छ होइन, नेपालको नुन खाएको छ कि छैन यहाँको जनताले भनेर पनि नचिनिएको एउटा दार्चुला।
हजुर।
दार्चुला पनि यो हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 होइन, डुम्लिङ काक्टे खोला भन्ने ठाउँमा चाहिँ हामी अहिले श्रमदान गर्दैछौँ। यहाँ आइपुग्नलाई चाहिँ निकै टाइम लाग्यो, तर चाहिँ मेरो श्रमदान भनेको लगभग लगभग चाहिँ एकै दिन राखेर बसेर चाहिँ श्रमदान गर्ने मेरो सोच थियो।
हजुर।
पानी परेको परेको छ, हेरौँ अब यहाँ चाहिँ अरू श्रमदानहरू आउनुभयो भने अहिले श्रमदाताहरू चाहिँ त्यति धेरै छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि समीक्षाले जे अठोट लिएको थियो श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको जो काम छ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र अब अलिकति मनभित्रैबाट लाग्नुपर्छ भन्ने हिसाबले आजसम्म बसिरहेको हो। साथीहरू चाहिँ हिजै फर्किसक्नुभयो लगभग लगभग। हेरौँ अब यही दिन भन्न सकिँदैन, जतिसम्म यहाँ चाहिँ श्रमदाताहरू जो आइपुग्नुहुन्न त्यो बेलासम्म चाहिँ म बसिराख्नेछु।
श्रमदाताहरू यहाँ आइपुगेपछि तपाईँ चाहिँ फेरि उता लाग्नुहुन्छ?
किन म उता जान्छु, उता गइसकेपछि बिचमा आउनेछु, किनकि यो एउटा चाहिँ दार्चुलाको यो झोलङ्गे पुल बनाउने बेलामा लेडिज मध्ये म सबभन्दा पहिला मै आइपुगेको थिएँ होला, मै आइपुगेको, निस्किन पनि मै निस्किएको थिएँ, लेडिज मध्येमा पनि मै आइपुगेको थिएँ।
ए हजुर। अँ
यहाँ आउँदा श्रमदान पनि मैले सुरु गरेको थिएँ दादाहरूसँग, किनकि नारीहरूको लागि पनि यो अलिकति जटिल छ, आउनुहोस् गर्नुहोस् होइन, अलिकति जटिल छ तर आउनुहोस्, साहस गर्नुपर्छ भन्ने हिसाबले हो।
अँ
हामी त काठमाडौँ र यो चाहिँ जुन सहर छ त्यो सहरमा त हामी लेडिजहरू जति पनि घुमिरहेको छौँ, तर यहाँसम्म आउनलाई लेडिजलाई अलिकति गाह्रो छ, छोरा मान्छेलाई त गाह्रो छ होइन पत्रकारज्यू।
गाह्रो हो।
त्यो कारणले गर्दाखेरि उहाँहरू पनि आओस् होइन, एउटा हौसला बढोस् भन्ने कुरा हो। श्रमदानको लागि चाहिँ मेरो अहिले चाहिँ मनभित्रबाट भन्नुपर्दा उहाँबाट श्रमदाताज्यूहरू आइपुग्नु भयो भने म चाहिँ निस्किने, भोलि नै निस्किने चाहिँ तर्खरमा छु, पछि बिचमा आउँछु म, किनकि यहाँ ग्यापिङमा आउँछ।
हजुर। फेरि बिचमा आउनुहुन्छ श्रमदान गर्न?
आज हामी स्थानीयसँग मात्रै श्रमदान गर्दैछौँ है, किनकि हाम्रो साथीहरू सबै फर्किनु भयो, मान्यज्यू पनि फर्किनु भयो।
अलिकति
यहाँ फेरि यत्तिकै राख्न पनि भएन, हुन त म्यानेजमेन्ट गर्ने मान्छे त हुनुहुन्छ, म्यानेजमेन्टमा गर्ने मान्छे मात्रै भएर भएन, खाना पकाएर बसेर मात्रै भएन, यो चाहिँ हुनै पऱ्यो कि यसरी है।
यहाँ चाहिँ खास हजुरले चाहिँ के के समस्याहरू चाहिँ के के रहेछ जस्तो लाग्यो हजुरलाई यसो हेर्दा?
भन्नाले व्यक्तिगत समस्या कि यहाँको समस्या?
दार्चुलाका समस्या, यो जुन हामी ब्यास गाउँपालिका वडा नम्बर 2 मा छौँ नि अहिले, यो आसपास चाहिँ खास के के को असुविधा जस्तो महसुस गर्नुभयो हजुरले?
समस्या त यहाँ सबभन्दा यातायातकै हो। यो झोलुङ्गे पुल भयो, बाटो भयो, यो सबभन्दा एकदमै समस्या, जटिल समस्या यो।
हजुर।
त्यस पछाडि यहाँ शिक्षामा है, शिक्षामा पनि छ, अरू धेरै धेरै समस्याहरू छन् यहाँ। सबभन्दा मेन कुरा चाहिँ बाटो र यो झोलुङ्गे पुल बन्यो भने यहाँनिर चाहिँ केही सहज छ, अर्को डेभलप चाहिँ हुन्छ। यहाँको मान्छेहरू एकदमै एउटा मिलनसार पनि, अनि कस्तो यो काम गर्नलाई पनि एकदम झ्याउ नलाग्ने कि मान्छेले एकदमै यो मेहनती भन्छ नि त्यस्तो खालको हुनुहुन्छ। त्यो चाहिँ चाहिने र शिक्षामा चाहिँ अलिकति पछाडि नै जस्तो देखिरहेको छ, किनकि बाटोको कुराले गर्दा पनि होला। र यहाँको शिक्षा नीतिमा एउटा भन्नुपर्ने जरुरत के देखियो भने 8 क्लाससम्म चाहिँ स्कुल छ अरे, त्यो स्कुलमा पनि लगातार चाहिँ स्कुल नहुँदो रहेछ क्या। एउटा राजनीतिक दबाब हो भन्ने कुरा गर्नुभएको छ उहाँले।
हजुर।
यो दबाब चाहिँ हुन भएन, किनकि विकट ठाउँमा शिक्षकहरूलाई पनि अर्को छुट्टै खालको सुविधा दिइन्छ क्या। त्यो कारणले गर्दाखेरि धेरै धेरै छ यहाँ, धेरै जटिलहरू छ।
यहाँ चाहिँ अलिकति दुर्गम होइन भएको कारणले शिक्षकहरू पनि आउन नमान्नु भएको पो हो कि?
यो यस्तो छ, नेपाल सरकारले शिक्षकलाई पनि राम्रोसँग हेरिदिन पर्यो।
हजुर।
र अर्को कुरा चाहिँ यसमा चाहिँ 8 क्लाससम्म पढ्ने ठाउँमा चाहिँ एउटै यहाँको स्थानीयको अनुसार चाहिँ, स्थानीयको भनाइअनुसार चाहिँ एउटै शिक्षकले चाहिँ 8 क्लाससम्म एउटै विषय, सबै विषय एउटैले पढाउने भन्ने कुरा छ होइन। र अर्को कुरा चाहिँ शिक्षक भएर पनि शिक्षकको अनुसार आफू खुसी हिँड्नुहुन्छ अरे र विद्यार्थी पनि कहिलेकाहीँ जाने र शिक्षकले नै आलटाल गर्ने कारणले गर्दाखेरि निरन्तर हुँदैन भन्ने कुरा छ। त्यो कारणले गर्दा बच्चाहरूलाई पढ्नतिर लगाव भएन पहिलो कुरो। दोस्रो कुरो, पहिलो कुरो त अब बाटो नै नभएर पनि हो
तर तपाईँहरूले यो भनिरहनु त शिक्षाका कुरामा त माननीय तपाईँहरूकै सधैँ अध्यक्ष हर्क साम्पाङज्यूले त अब 3 दिन मात्रै लगाउने भन्ने कुरा पनि गर्नुहुन्थ्यो त शिक्षामा होइन, स्कुल त।
होइन। शिक्षा चाहिँ शिक्षकमूलक हुनपर्छ होइन। उहाँले भन्नुभएको कुरा राम्रो हो, किनकि 3 दिन मात्रै हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन मात्रै स्कुल पढाइन्छ। स्कुल पढाउँदाखेरि 6 दिन स्कुल पढाउँदाखेरि 3 दिन चाहिँ स्कुल पठाउने, 3 दिन चाहिँ अरू चाहिँ जे जे गर्नुपर्ने छ विद्यार्थीलाई सिकाउनु पर्ने छ त्यो गर्नुपर्छ भन्ने कुरा।
तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ अब सब्जेक्ट वाइज हुनु पऱ्यो, सब्जेक्ट एउटा सब्जेक्ट बराबर एकजना टिचर हुनु पऱ्यो भन्नु खोज्नुभयो।
सब्जेक्ट टिचर पनि हुनु पर्यो। र अर्को कुरा चाहिँ नेपाल सरकारले एकैछिन है, नेपाल सरकारले कसरी लैजानुहुन्छ त्यो पनि भयो होइन। त्यो अनुसार चाहिँ विशेष गरेर चाहिँ के छ भने अरू ठाउँमा भन्दा शिक्षा भन्ने एकदम ठुलो कुरा हो कि शिक्षा भन्ने कुरो एकदमै ठुलो कुरो हो। विकट ठाउँमा चाहिँ शिक्षकलाई हेरेर छुट्टा छुट्टै पाठमा पढाइदियो भने त्यो पनि इम्पोर्टेन्ट हुन्छ।
हुन्छ दिजु, फेरि पनि हामी कुराकानी गर्नेछौँ। अलिकति पानीले पनि डिस्टर्ब गर्यो जस्तो।
अनामसँग धेरै कुराहरू भन्न मन छ, मैले डायरीभित्र थुप्रै बुक गरेको छु होइन, धेरै कुराहरू भनौँ न, यसलाई कट गरेर कति लाने होइन, यहाँ अलि हल्लाखोट भयो, दिमाग पनि उसपट्टि भयो जस्तो भयो।
हजुर हजुर, ल अलिकति गाजङ गुजुङ भएर ल हुन्छ दिजु,
थुप्रै म यहाँभित्रको कुराहरू थुप्रै डायरीमा लेखेको छु है।
ल ल ल हस्।
ल, thank you.